मानव शरीरमा के के काम गर्छ होला भन्न सक्नुहुन्छ? रगतले ह्युमन बडीमा ट्रान्सपोर्टेसन गर्छ, रेगुलेसन गर्छ, अनि त्यसपछि के गर्छ? प्रोटेक्सन गर्छ। ट्रान्सपोर्टेसन भनेको मिन्स परिवहन, अनि रेगुलेसन मिन्स नियन्त्रण, र प्रोटेक्सन मिन्स सुरक्षा। परिवहन गर्ने अनि त्यसपछि नियन्त्रण गर्ने र सुरक्षा गर्ने काम गर्दो रहेछ। हेर्नुहोस्, अब ट्रान्सपोर्टेसनमा भनेको चाहिँ के रहेछ भन्दाखेरि के के कुरालाई ट्रान्सपोर्ट गर्छ होला, एक ठाउँबाट ठाउँलाई काम गर्छ। To transport CO2 and O2 to the required site. अब हामीलाई कुन ठाउँमा के को आवश्यकता छ त्यही अनुसार, कुन कोषमा के को आवश्यकता छ त्यही अनुसार के गर्छ, O2 लैजानु पर्ने हो कि अथवा CO2 जम्मा भएको छ भने के छ मुटुसम्म ल्याउनु पर्ने हो कि त्यो काम गर्ने रहेछ। टु ट्रान्सपोर्ट न्युट्रिएन्ट्स, पोषक तत्त्वहरू, enzymes, hormones and other essential substance from one place to the other parts. Essential पार्टहरूमा के के पर्दो रहेछ भने त न्युट्रिएन्ट्स पर्दो रहेछ, पोषक तत्त्व, इन्जाइमहरू पर्दो रहेछ, ग्रन्थीहरू, हर्मोन्सहरू, अन्य कुराहरूलाई के गर्छ विभिन्न ठाउँमा पुर्याउने काम पनि गर्दो रहेछ। अब रेगुलेसनमा के गर्छ भन्दाखेरि नियन्त्रण गर्ने, नियन्त्रण गर्नको लागि to regulate the temperature of the human body. हाम्रो टेम्परेचरलाई के गर्नु पऱ्यो? फिक्स राख्नु पऱ्यो परेन? फिक्स राख्ने काम के गर्दो रहेछ? ब्लडले गर्दो रहेछ। To control amount of water, हाम्रो शरीरमा पानीको मात्रा कम्ती हुन नदिने काम पनि केले गर्छ? ब्लडले गर्छ। अनि साल्टको मात्रा in the body in a constant amount अरे, त्यसलाई घटबड बनाउँदैन, ठिक्क मात्रा बनाइराख्छ। प्रोटेक्सन भनेको सुरक्षा गर्छ। अब हाम्रो शरीरलाई सुरक्षा पनि गर्नुपर्छ त। फेरि हेर्नुहोस्, अब हामीलाई के कसरी सहयोग गर्छ भन्दाखेरि WBC protect us from various infection disease by fighting against the germs. त्यही भएर हामीले डब्लुबिसीलाई के भनिन्छ अरे? आर्मी अफ बडी भनिन्छ होइन, यसलाई के भनिन्छ? आर्मीको रूपमा पनि मानिएको छ। Platelets in the blood helps to stop bleeding at the injuries and cut. यदि चाहिँ प्लेटलेट्सको काम के गर्छ अरे भन्दाखेरि हाम्रो शरीरमा यदि रगत बगेछ भने जम्मा रोक्ने काम गर्छ। यदि दुर्घटना भयो, कुनै काट्यो भने, घाउ भयो भनेदेखि रोक्ने काम केले गर्छ? प्लेटलेट्सले गर्छ। अनि एन्टिबडिजहरू पनि उत्पादन गर्छ, रोग प्रतिरोधक क्षमता बढाउने काम पनि केले गर्छ? रगतले गर्छ। Maintain the immunity of our body are produce in the blood. त्यो काम पनि के गर्छ? ब्लडले गर्दछ है। ब्लडले धेरै कार्यहरू गर्दछ नि त भाइ बहिनीहरू। प्रोटेक्सन गर्ने काम गर्दो रहेछ, रेगुलेसन गर्ने काम गर्दो रहेछ, अनि त्यसपछि ट्रान्सपोर्टेसन गर्ने काम गर्दो रहेछ भनेको थाहा पाउनु है। तर रगतको पनि प्रोटेक्सनमा डब्लुबिसीले केबाट प्रोटेक्सन गर्ने? जर्म्सहरूबाट चाहिँ, ब्याक्टेरिया भाइरसहरूबाट चाहिँ जोगाउने काम गर्छ। प्लेटलेट्सले रगत बग्न दिँदैन, रगत जम्ने काम गर्छ। अनि अन्य कुरा हामीलाई रोग लाग्नबाट।